So hey guys, welcome back to my YouTube channel, is Miss Subash Sunar Vlogs. अनि हजुरहरू त आरामै सन्चै हुनुहुन्छ, फिट एन्ड फाइन छु म पनि। हजुरहरू नि सन्चै आरामै हुनुहुन्छ होला नि। आज न्यू डे न्यू भ्लगमा चाहिँ हजुरलाई welcome छ। अनि फाइनली मेरो चाहिँ एक्जाम सकिसकेको अवस्था छ। सो अनि म चाहिँ अब उठ्न त बिहानै उठेको हो कि, अनि अल्छी लाग्छ नि त अब उठेर नि के गर्ने हो दिनमा होइन, त्यही भएर चाहिँ अहिले त्यहीँ बसेर भर्खरै उठिदिएको है। अनि आजको वेदर पनि एकदमै उ छ के, गुम्म छ है। अनि त्यसपछि हेर्नु सक्नुहुन्छ है, वेदर बिग्रिन्छ फेरि सुध्रिन्छ, बिग्रिन्छ फेरि सुध्रिन्छ क्या। अनि त्यही हो, म चाहिँ अनि आज चाहिँ अलिक टक्क नाङ्गे है, मुनि त लान्छु नि फेरि। अनि सो आजको new day new vlog चाहिँ के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला, बोरिङ भ्लग। अनि सो अनि मेरो भ्लगमा त आम्बो त्यो के त मैले काम गरेको थिएँ नि, भान्से आफै, खाना पकायो आफै, भाँडा माझ आफै भन्नेमा त अनि कति 185 85 भ्युज पुगेछ। हेर्नु त प्लेन पनि देखाएन कि राम्रोसँग यो वेदरले गर्दाखेरि। सो नि आज त्यही हो, म चाहिँ धेरै दिन भइसक्यो नि त अझ अब पुलअप सुलअप अब पुसअप सुसअप नहानेको। अब म चाहिँ टक्क आज हानेर चाहिँ तपाईँहरूको सामु चाहिँ देखाउने छु होइन, कतिको सक्दो रहेछ त है। 1 2 3 4 5, तपाईँहरू पनि गर्नु है। 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। 30 गयो। अब डायमन्ड पुसअप धेरै सक्दिनँ हौ, जस्ट ट्राई, धेरै दिन भइसक्यो नि त मैले नगरे। अनि डायमन्ड पुसअप त गाह्रै हुन्छ यार। 1 2 3 4 5 गरिरह्यो भने चाहिँ प्र्याक्टिस हुन्छ, अनि त्यसपछि गर्न सकिँदैन, नगरेपछि चाहिँ अनि सक्दैन कि त्यति साह्रो। बटरफ्लाई किक नै हानिदिउँ है। अलि यस्तो गरौँ, गइरह खत्रै होइन। सही हो। पुलअप नै हानिदिउँ तल गएर है, कति सक्दो रहेछ। त्यही हो, यस्तो छ है वातावरण यहाँको। अनि बहिनी चाहिँ खाना बनाउँदैछ। सो त्यही हो,
मेरो काम खाना बनाउने बाहेक अरू के देखाएको छस् र तैँले?
हल्ला गर्ने त्यही त नि,
मलाई हल्ला गर्ने भन्छस्? म हल्ला गर्छु? गर्दैन नि, एकदम म सोझी हो। तैँले त
खुब सोझी साईको पागल नि,
म जस्तो बहिनी पाउन त सी लेखेर आएको रहेछस्।
करा करै गर्छ पागल जस्तो साईको।
यस आम धेरै बोल्छु, त्यही भएर त कसैले मन पराउँदैन त।
सो त्यही हो, यता हानौँ। तँलाई कसले मन पराउनु पर्छ? हामीले मन परायो भएन?
मन पराइस् तैँले मासाले कुट्टी।
ए परिवारले मन नपराए कसले मन पराउँछ तँलाई? को बाटोमा हिँड्ने कुकुरले?
तैँले मन पराउने भने त मैले खाना दिएको बेलामा मात्रै हो, बुझ्यौ?
त्यही पनि मन पर्दैन। खाना पनि कस्तो बनाउँछ उस, उनीहरूको खाना बनाउँदाखेरि कम्प्लेन गर्न नआउने रे साईको।
नहुने नहुने, किनकि मैले मिठो बनाएर दिइहाल्छु, किन गरिरहनु पर्यो कम्प्लेन?
पुरा नुन यस्तो चर्को खाने बनाइदियो खाना बन्ने मानेमा यस्तो हेप्छ र अनि भर्खरै उठेर खाना बनाउनु लाग्यो, यो अल्छी लास्ट अल्छी भयो। सो त्यही हो, आज चाहिँ म अब मेरो काम भनेको चाहिँ साबुन छ भने त ओइ सुस्मे, साबुन हेर यस्तो भद्रगोल थ्यात्तेरिका, केटा मान्छे भएपछि यस्तै हो होइन, केटी जस्तो हुन्न नि त हामी, टक्क मिलाएर राख्यो। अनि केटीहरू जस्तो केटाको लुगा पनि धेरै हुँदैन है, अनि त्यो मेरो चाहिँ त्यति साह्रो छ छैन। सो किनभने चाहिँ म चाहिँ भर्खरै एक वर्ष भयो नि त काठमाडौँ आएको, त्यही भएर चाहिँ गाउँमा। अनि त्यसपछि त्यति साह्रो सपिङ गर्न नि मन लाग्न है मलाई फेरि। अनि त्यसो त्यही हो। अनि यो हुडी र ट्र्याक चाहिँ धुनुपर्ने छ, अनि यो टक्क हेरेर चाहिँ आज टक्क कपडा सपडा धुनुपर्ने छ, त्यही हो। अनि हाम्रो खाना चाहिँ पाक्दैछ, अनि तरकारी चाहिँ पाकिसक्यो। लट्स
एकदम ल।
हेर केटाकेटी हो त्यो दाइ, अब भाइ भन्यो नि दाइ भन्यो नि होइन, गाह्रो छ मलाई चाहिँ। तिमीहरूको त अब बसी बसी मम्मी बाबाले कपडा धोइदिन्छ होला होइन, म त आफै धुनु पर्यो कपडा। यी यस्तो यहाँको स्थिति यसो टक्क कस्तो लामो फ्यास लाग्यो भले। अब टक्क धुन त परिहाल्छ कपडा, आफ्नो कपडा, अरू के छ हेर्न पर्यो टक्क गएर। दामी हो नि त फुल एप्रिल फुल। आज के हो रे है, आज एप्रिल फुल हो भने थाहा तँलाई, झुट बोल्ने दिन।
अप्रिल फुल हो।
अप्रिल अप्रिल के हो, अप्रिल अप्रिल फुल हो क्या,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
बोल्नु नहुने नि, नबोलै बोल्नु।
अरू के हो, अरू त्यस्तो केही छैन जस्तो लाग्छ मलाई है। ड्रेस पनि धोइराखिदिउँ न होइन, आफै धुनुपर्छ है, गाह्रो छ मलाई। बहिनीले धोइदेला भन्ने छैन, अर्को दाजु बहिनीहरूले धोइदिन्छ, आफ्नो त धुँदैन है, उल्टो सराप छ। बहिनी कपडा धोइदिएन भन्यो भने त अहिले यहाँ लफडा गर्छ लफडा।
अब म दाइको लुगा धोएर बस्नु, तेरो के काम हो? न आफ्नो लुगा त
सो त्यही हो।
झ्याममा
ल मा के पाइटहरू धुनु नभए नि मा सर्टहरू यसो धोइदिनु दाईहरूको, यस्तो छैन यसको दिमागमा त्यस्तो कुरा छँदै छैन कि।
किन धुनु पर्यो तैँले? आफ्नो लुगा आफू धोए भाइ, छैन भाइ, छैन छैन।
सो त्यही हो। अब चाहिँ उयो भाँडा माछ त यो धेरै यो सुक्खा पाएर माथि राख्यो, पुलपुली राख।
माझे होइन तैँले भन्नुपर्छ, अरू बेला तैँले माझे थिइस्।
आमा मैले माझे छैन है भाँडा आम्बो। सो त्यही हो। अब चाहिँ म खाना ए के अरे लुगा धोएर चाहिँ आउँछु। त्यहाँदेखि तानेर चाहिँ रेडी भइसक्यो है। अनि त्यसपछि बुढी लुगा धोइदेऊ त भन्ने दिन कहिले आउने, अब 9-10 वर्षपछि है। सो अनि यहाँ चाहिँ क्या दामी भएको कि यो सिस्नो। अनि यो ठाउँमा चाहिँ कसरी आइपुग्यो कि यो सिस्नो होइन, कहाँबाट आयो यस्तो दामी? हेरौँ न, ल ल लाउँदो के दामी छैन त। टक्क ढेँडो र सिस्नो खान पाए यस्तो दामी हुन्थ्यो। अब बनाउँदैन, मैले अस्ति नै भनेको के अरे। टक्क मम्मी एक दिन ढेँडो र सिस्नो खाऊँ न त सर्लाप सर्लाप भनेको। अब मम्मीको टाइम मिल्दैन, नभए मम्मीले बनाउनु हुन्थ्यो होला सायद। सो अनि यति सबै भाँडा ए भाँडा रे लुगा। अनि बुढी लुगा धोइदिन भन्ने दिन कहिले आउने।
नर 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 यार, हाम्रो कर्मै यस्तो रहेछ।
सो मेरो चाहिँ लुगा सुगा धोएर पनि आइसकेँ। अनि त्यो हुडी धुन चाहिँ लास्टै गाह्रो हुने के। अनि हुडी त्यो हुडी किनेको चाहिँ कति वर्ष भयो भने ठ्याक्कै 2 4 होइन 2 वर्ष भयो समथिङ होइन, 1 वर्ष भयो। तर पनि न्यू जस्तै छ के। म कतै पनि जाँदिनँ नि त, अनि त्यति साह्रो उनी मैले लाउँदैन कतै नि जाँदिनँ नि त, त्यही भएर चाहिँ अलिक न्युै जस्तो देखिन्छ। तर हुडी धुन चाहिँ लास्टै गाह्रो हुने। अनि मेरो चाहिँ कपडा सपडा धोएर पनि आइसकेँ। अनि अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। बहिनीले चाहिँ पकाइसकेको छ खाना। अनि रुमको हालत यस्तो छ है, मा केटा अब म यतापट्टि बस्छु नि त, हेर यस्तो छ है। अनि यो आज चाहिँ म टक्क यसलाई चाहिँ टक्क क्लिन गर्छु होइन, हेरौँ कस्तो हुन्छ है त। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ पहिला यो रुम चाहिँ उ गर्नुपर्छ के हो है।
A few moments later.
अहिले चाहिँ टकटुक रुम मिलाइसकेँ होइन, सरसफाइ हानिदिएको। अब चाहिँ खाना खानुपर्ने हुन्छ। चना र के फर्सी फर्स्ट टाइम चना र फर्सी त खाएको रेकर्डै छैन, आजै हो। झ्याल पनि खोलिदिउँ होइन त, सही हो नि त। अहिले त टकटुक मिलाइदिएको। सो त्यही हो। अब चाहिँ 11 बज्यो ठ्याक्क, खाना खानुपर्ने हुन्छ ढ्याप्प ढ्याप्प। अब पानी। सो त्यही हो, ठक्क यहाँ बस्यो, सर्ल्याप सर्ल्याप खायो। अहिले चाहिँ खानासाना ह्याप सानेर चाहिँ अहिले चाहिँ टक्क आफूले खाएको भाँडा माझेर चाहिँ मस्काएर चाहिँ होइन टक्क बसिदिएको। फेरि त आमामामा, अब चाहिँ टक्क रेस्ट हान्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो बेड मुनि चाहिँ कोही सुत्दैन होइन। पहिला चाहिँ जाडो महिनामा चाहिँ दाइ र म सुत्थेँ यहाँ मुनि। अनि जाडो महिनैदेखि अल्छी लगाएर ए दुईजना अब खाता हात गरेर सुत्दै लासु लाग्यो कि अप्ठ्यारो लाग्यो। अनि माथि गएर सुत्थेँ म। माथि म अहिले चाहिँ माथि सुत्न चाहिँ एकदम आनन्द आउँछ क्या, त्यही भएर चाहिँ म माथि सुत्छु। अनि मम्मीले चाहिँ भन्नुहुन्छ तल सुते नि हुन हाँ भन्नुहुन्छ, तर म माथि सुत्छु होइन, त्यही हो। अनि आजको यस भ्लग चाहिँ अब म एकछिन रेस्ट गर्छु, अनि त्यसपछि चाहिँ आएर चाहिँ टक्क हजुरको सामु प्रकट हुनु पर्ला होइन, त्यही हो। के गर्नु गाह्रो छ है, बस्यो खायो बोल्यो पतर पतर है, गाह्रो छ नि हौ। के हुन्छ कि भनेरै गरे हो मैले पनि है, हजुरहरूलाई इन्टरटेनमेन्ट दिउँ भनेर। अनि मेरो भ्लग चाहिँ 7 दिन कति दिन चाहिँ ऊ भएको थियो नि त डिस्टेन्स, अनि त्यसपछि त्यो हुनुको कारणले चाहिँ भ्लग मैले बनाएको थिइनँ नि त्यतिखेर, एक्जाम चलिरहेको थियो, त्यही भएको कारणले चाहिँ बनाएको थिइनँ नि त, त्यही हो। सो अनि कन्टेन्ट पनि त्यति साह्रो राम्रो पाइरहेको छैन कि मैले, कतै जाऊँ के होइन। अनि त्यही हो, त्यही भएर चाहिँ घरै बस्यो करायो, के छ दिनमा के हुन्छ त्यो हजुरहरूलाई डिटेलली बतायो होइन, त्यही हो। अनि मेरो साथीको पनि च्यानल छ होइन, गाउँको हो, बोलाइरहेको थियो कि आउनु दोस्त गाउँमा यसो। अब अहिले त काँक्रो पाक्ने सिजन हो नि त। अनि त्यसपछि अहिले चाहिँ बत्ती छैन के लगिरह हो।
बत्ती छैन।
अनि त्यसपछि भनिरहेको थियो दोस्तले काफल पाक्यो आऊ यसो जानुपर्छ भनेको थियो। कन्डिसन यता खराब छ होइन, यो पनि चाहिन्छ जानलाई फेरि है, त्यही हुनाको कारण चाहिँ म जान पाइनँ, यस्तरी हुनुपर्छ है, त्यही हो। अनि दोस्तको पनि च्यानल थियो है, अनि केटाको त उडेछ च्यानल है। सो अनि अहिले चाहिँ नयाँ खोल्या रहेछ। सो म टक्क देखिरहनु भएको छ नि फोटोमा, त्यो चाहिँ टक्क उसको च्यानल हो है, सबले गएर सब्सक्राइब गरिदिनु होला होइन, त्यही हो। अरू त के भन्ने र, वेदर एकदम खराब छ आजको, त्यही हो। देख्न सक्नुहुन्छ है यस्तो छ है वेदर। अनि के गर्ने हो र त, अनि त्यही हो, खाने अब कहाँ अलिअलि काम छ भने गऱ्यो, नभए सुत्यो, मोबाइल चलायो, त्यही हो। अनि दामी फुल सही हो, त्यही त हो नि। अब काम छैन केही है, बस्यो खायो हल्लियो, अनि यसो भ्लग बनायो, त्यही हो। अनि यस्तै चलिरहेको छ दिन, के भन्छ दिनहरू होइन। झ्याउ लाउने भने थेत्तेरिका यस्तो छ वेदर। फेरि कोइरालाको फुल पनि छ उतानिर, कस्तो नदेखिरहेको हो कि के हो त्यहाँनिर के कस्तो ब्लोरै ब्लोर आउँछ कि क्यामेरा पनि। टक्क एउटा अलिक गतिलो फोन किनौँ भनेको अहिले स्थिति अलि कमजोर भएकोले चाहिँ त्यही भएर चाहिँ किन्न पाइरह के हो पाउडरै पाउडर लागेको छ, त्यही भएर चाहिँ किन्न सकिरहेको छैन। अब हो दसैँ त्यस्तै समथिङ असोजसम्म चाहिँ हुन्छ होला सायद, मेबी त्यतिखेरसम्म चाहिँ अब के हुन्छ होइन। सही हो, यस्तो चलिरहेको छ, त्यही हो। सो अनि अब चाहिँ अब खाजा खान लाग्यो है। यो अलिकति बिहानको भात थियो नि त, अनि फ्ल्यासलाइट चाहिँ बलाएको छैन, किनभने चाहिँ मेरो चाहिँ मोबाइलमा चार्ज छैन कि 10% छ। अनि त्यो हुनको कारण फ्ल्यासलाइट बाल्नु हरायो भने म्यानेज गर्नु यसो है, हरायो भने फेरि नदेखिरह होला है आमा। सो त्यही हो। अनि आजको कन्टेन्ट हजुरलाई के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब, अनि मेरो साथी गाइडलाइन टक्क त्यहाँ गएर सब्सक्राइब हानिदिनु होला। त्यही भन्दै आजलाई चाहिँ भ्लग यति नै हुन्छ। भोलि के कस्तो हुन्छ हेरौँ, नेक्स्ट डेको भ्लग चाहिँ भोलि आउनेछ। तर त्यति भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।